के
ल हामीले चाहिँ दाल उखाल्न स्टार्ट गरिसकेको छौँ। दाल देखाइदिनु न यहाँ, दाल पनि, दालको हालत चाहिँ यस्तो छ है।
दाल यहाँ छ, ए तिम्रो हातमा पनि छ त दाल।
ए
गाउँघरमा चाहिँ यस्तै छ हजुरहरू, त्यति साह्रो सब्जी चाहिँ किन्नु पर्दैन। अनि सबै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ स्वागत छ, नमस्ते। आजको नयाँ भिडियोमा आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, हामी पनि एकदम सन्चै छौँ हजुरहरू। तर यो गाउँघरमा नि उठ्ने बित्तिकै कल गरेर एक दुई गाग्री पानी ल्याउनै पर्छ, अनि घाँस काटेर बाख्रालाई हाल्नै पर्छ, गाईको गोबर सोर्नै पर्छ, अनि यसरी दालहरू उखाल्नुपर्छ, कोदो काट्नुपर्छ, धान काट्नुपर्छ।
मलाई नै उखालिदिन्छु र।
गाउँघरमा चाहिँ गाह्रै छ है हजुरहरू, गाह्रै छ।
गाह्रो छ हजुर, गाह्रो।
अनि आज हामी दाल उखाल्न आएको छौँ बारीमा सट्टसँगले। अनि एउटा ठुलो मान्छे पनि छ। गुड मर्निङ छोरा, welcome welcome welcome. जति अगाडि आयो त्यति आउँछ यार। एउटा गीत गुनगुनाउने छु आज भिडियो सुरु हुँदै, किन भन्दाखेरि गिटार त बजाउन आउँदैन, गीत पनि गाउन आउँदैन, तरै पनि हात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, ए गाईलाई चराउँदै लाली जोबान जान्छ कि हजुर, पात बजाउँदै माछीले खाने खोलीको लेउ आए म त कान्छी तिम्रो छेउ, सँगसँगै हाँस खेल गरौला, पिरतीको डुङ्गा तरौला, चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ। ल हजुरहरू धन्यवाद, गिटारको पनि अपमान भयो। एउटा कुरा चाहिँ मलाई के भन्नु मन लाग्यो भन्दाखेरि, अब फेसबुकले जुडेको मान्छे, मेरो घर सङ्खुवासभा, निधार टल्के यता आउन त, निधार पनि टुडी खेल्छ जत्रो छ फेरि होइन, सबै ढाकिदिन्छ। ल अनि यहाँ आउन त, यहाँनिर के दुःख दिनु हौ कान्छीलाई धेरै बिचरा। ओ कान्छी यहाँ आऊ त साथी, म तिमीलाई हिरोनी जस्तै घुमाउँछु, उचाल्नु सक्छु कि सक्दिनँ? लडाउँदिनँ, आउने। अब सङ्खुवासभामा भेडाको घिउ खाएर भेडाको दुध खाएर हुर्केको मान्छेलाई के भन्छ सेविकाले? तिमी ताप्लेजुङमा खान्थेन होला कि, तर म त सङ्खुवासभामा त अब पापो खाएको त। अब डराउनु पर्दैन, अब जिन्दगीभरि साथ दिने मान्छेको त्यसरी अब भरोसा नगरेर हुन्छ। अब आइहाल त, लु आइहाल त, म क्यामेरा अडाउँछु, हिरोनी जस्तो घुमाउँछु, रमाइलो त बाँचिन्जेल के छ र।
उपर हेर न मान्छेले त्यहाँ बाउलाई कहाँ सक्छु म अनि बोकेर।
मलाई घुमाऊ त, मलाई घुमाऊ त, किन सक्दैन? के त ऊ यहाँबाट उखालौँ भन्दैछु हजुरहरू होइन, फाइट खेल्नै पर्छ यार।
के सोध्छु नि म त, रिस पो उठेर आउँछ भनेर जहिले कामको बेलामा
के त श्रीमानज्यूले नि श्रीमतीको सम्मान गरिरहेको छु,
गर्नुभयो सामान अहिले।
के त भनेकै नमान्ने हो हजुरहरू, कस्तो यार। ऊ यहाँबाट उखालौँ न, ऊ यहाँ परबाट उखालौँ न भन्छु, होइन मै ऊ यहाँबाट ऊ त्यहाँबाट उखाल्दै ल्याउ न मेले गरी,
अनि मैले थालिसकेपछि अनि मलाई
यति यतिलाई थालेको भन्छ, यति यति कस्तो खालको जबरजस्ती छ यार सेविका त यार। आइपुगिसक्यो झगडा छुटाउनु।
हेर न त्यहाँ अलिकति झ्याल चलेको जस्तो गरेर क्या आइहाल्छ।
के
म त फेरि साँच्चीकै च्वापै पारिदिन्छु नि।
यस्ता लु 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 साँच्चीकै चप्पे पारेर लु साँच्चीकै ल मा
ऊ डराउँदैछ त्यो।
ल झगडा गरेर गरौँ न, के हुन्छ, झगडा गरेर गरौँ न। के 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 ओ होइन मेरो गान्डु।
तर अन्त्यमा चाहिँ बाउपट्टि नै जान्छ कि। आयो तल खुट्टा ए बाउतराले थिचेको मलाई।
जति बाजे पनि जुझे पनि के गर्नु, अन्तिममा मेरो फेयरलभलीको सामान सकियो, मेरो फाउन्डेसन मेकअपको सामान सकियो।
मलाई लुगा चाहियो भनेर भन्ने मलाई नै हो, अरू कसलाई भन्छौ र? त्यही भएर जति बाजे जुधे पनि गरी खाने भनेको चाहिँ बुढाबुढी नै हो क्या। त्यही हो। भात पो कसले पकाउँछ आज?
त्यही हो।
अब त मिलबाट आइपुग्ने बेला हो।
अब तपाईँ भात पकाउनु जानु, म चाहिँ दाल उखाल्छु। नानी हेर्दै भात पकाउनु न।
नानी चाहिँ कसले हेर्छ कि अर्की ल्याउँ म?
नानी हेर्दै नानी हो नि त्यहीँ राखेर म ल्याउनु।
त्यही भएर म भन्छु नानी हेर्ने गोठाला छैन, तिम्रै खुसीको लागि म सकेसम्म मेरो अनुहार दनुहार त छैन, तरै पनि यसो मागी गरेर भए पनि अर्को ल्याउँछु भन्छु तिमीलाई नै।
ए मागी त दिँदैन काकाले।
किन किन हाइट छैन, लुक छैन भनेर?
आयो होइन, त्यस्तै हो होइन कुराकानी चाहिँ। अनि हामीले चाहिँ फेरि दाल उखाल्दैछौँ।
कहाँ कहाँसम्म उखाल्छ लु भन, अनि मात्रै भात पकाउँछु। कहाँ
दाल त कति ए उखाल्नु त छ नि, आलीभरि रोप्नु भएको छ नि सबै।
यसरी उखाले क्या सेविका ऊ यहाँबाट होइन लस्कर यो तलबाट मेलै गरी भरे आमाले सोद्धा पनि कहाँको उखाले भन्दाखेरि
यहाँको उखालिसक्यो त, त्यहाँको उखालिसक्यो त। हाम्रो दालको खेती चाहिँ यस्तो छ हेर्नु है, कहाँ कहाँ रोपेको छ भने हामी चाहिँ आलीको के अरे खेतको त्यो आली आली माथि उयोमा रोप्छौँ। यदि तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। तर दाल चाहिँ धेर छैन।
दाल कालो कि पहेँलो सेविकाज्यू भनिदिनु पर्यो नि त।
मस्यम दाल कि के भन्छ?
हाम्रो कोदो चाहिँ हजुरहरू हामीले यसरी राखेको छौँ कि यो चाहिँ किन नकुटेको भन्दाखेरि यो दुईचोटि मात्रै लिपेको भर्खर 3-4 चोटि लिप्नुपर्छ अरे मम्मीले भन्नुभयो। अनि एक हप्ता चाहिँ पुरै घाम लागिन्जेल टक्क सुक्नुपर्छ अरे, अनि यो सुकेको पनि छैन, त्यही कारणले गर्दाखेरि हामीले कोदो चाहिँ अहिले सुकाएको छैनौँ है, राखिरहेको छौँ यसरी च्याट्टसँगले। यहाँ यस्तो छ कोदो चाहिँ हजुरहरू हेर्नु न, बबाल छ क्या, धेरै फलेको छ हेर्नु न। धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ टिकटकमा चाहिँ कोदो धेरै चाहिएको छ, कोदो धेरै चाहिएको छ भनेर। ठिकै छ, सब्सक्राइब गरिदिनु होला च्यानललाई, मेरो भिडियो पनि सेयर गरिदिनु होला हेर्नु। हजुरहरूको नयाँ सासक त छ र त यसरी। अब चाहिँ च्याट्टसँगले हामीले बाख्रालाई पनि पगा हाल्दैछौँ होइन हजुरहरू, किनभने यो मम्मीले चाहिँ भन्नुभयो यो आली आलीको दालहरू सबै उखाल, अनि त्यहाँ चाहिँ अलिकति धेरै आलीमा चाहिँ घाँसहरू छ, त्यही भएर आलीमा चाहिँ पगा लाउनु भन्नुभएको थियो, त्यही भएर चाहिँ कान्छीले पगा लाउँदैछ बाख्राहरू। अनि म चाहिँ यहाँ नानी गोठाला ज्यू। एद्रिन मुमाले तिम्रो बोझ के भयो? ए सकियो, टेस्टी सकियो, जिब्रो किन निकालेको? ल सिगान पुछिदिइरहेको छु, मार के लागेर दाँत चाहिँ टोक्नु सक्छ नि हजुरहरूले त, क्रुप क्रुप। यो नानी गोठाला म चाहिँ, अनि कान्छी चाहिँ दाल उखाल्ने हो। यहाँ चाहिँ हाम्रो कोदो हरियै छ, पाकेको छैन। यो चाहिँ हाम्रो एद्रिनको भएको एद्रिन। ल हजुरहरू, मैले च्याट्टसँगले पोतो सोतो लाएर पनि यहाँ अब भातको भान चाहिँ बसाइसकेँ होइन। यहाँ चाहिँ हाम्रो चाहिँ ग्यास छैन गाउँघरमा, के गर्नु र, भात चाहिँ बसाइसक्यो भातको भान। अनि चामल चाहिँ कान्छीले 5 गिलास भनेको थियो, त्यही भएर चाहिँ मैले च्याट्टसँगले 5 गिलास हल्का हामीले चामल पनि मिक्स गरेको छौँ, ए मकैको पनि मिक्स गरेको छौँ यसमा चामल। अब चामल चाउलेर चामल हालेर भात भर्सा राखेर म पनि बाहिर जानु पर्यो हजुरहरू। एकछिन धुवाले मारो धुवाले। ग्यास र दाउरामा के फाइदा छ भने ग्यासमा धुवा हुँदैन, गरिबस्नु पर्दैन, दाउरा घोची बस्नु पर्दैन, अनि त्यो फाइदा छ। अनि यहाँ चाहिँ पैसा लाग्दैन क्या फेरि हो, 2000 भर्नु पर्दैन, सिलिन्डर बोकेर कुद्नु पर्दैन, त्यो फाइदा छ। सकिजान्छ कि भन्ने चाहिँ टेन्सन हुँदैन। के गर्नु हजुरहरू, यस्तै छ गाउँठाउँमा है। यिनीहरूलाई अब बिहानै निकाल्नु पर्यो, पगा हाल्नु पर्यो। अहिले 12 बज्यो, अब घाम छिपेपछि फेरि शीतलमा हाल्नु पर्यो, पानी कुरो मिलाउनु पर्यो, नत्र यिनीहरूले पछि डो झार्दैन नि हजुरहरू, झार्दैन यिनीहरूले पछि। त्यही भएर अहिले यिनीहरूलाई चट्टसँगले शीतलमा लायौँ हामीले। कान्छी आउन एकछिन, कति मरे मरिन्जेल कामले छोड्दैन हौ कान्छी, लोभ भन्ने चिज त मान्छेको मन। लु यहाँ चप्पलमा बस लु, महँगोको चप्पल 400को चप्पलमा। मरिन्जेल छोड्दैन हौ कामले, मरिन्जेल छोड्दैन। के साह्रो मरे यस्तै गरेको। यसलाई चाहिँ तलै छोडिदिने, यो दुइटालाई चाहिँ तलै छोडिदिने। मरिन्जेल मान्छेलाई न त कामले छोड्छ न त पैसाले पुग्छ। तिमीले पछि 1 करोड कमायो भने पनि तिमीलाई पैसा लोभ भन्ने चिज तिम्रो मनबाट हट्दैन क्या, बुझेनौ? ल तिमी साह्रै म बोल्छौ धेरै,
म कहाँ के सम्झिरहेको थिएँ अरे।
के सम्झिरहेको छौ फ्याट्ट भन्दैन। उहाँहरूलाई सबै भिडियो हेर्ने दाजुभाइ दिदीबहिनीहरू सबै आफ्नै त हो, दुई दिनको जिन्दगी के छ र, के सोचिरहेको छौ दिमागको फ्याट्ट भन त मानिलिउ तिम्रो अगाडि।
आयो मेरो अहिले दिमागमा छ नि कुराहरू।
के अझ बाख्रा धेरै थप्नु पाए हुन्थ्यो।
छ्या होइन, त्यस्तो बाख्राको कुरा त यतिले पुगिरहेछ मलाई काम
ए त्यसो भए यस्तो होला, अलिक धेरै पढेको भए हुन्थ्यो, राम्रो जागिर पाउँथे।
होइन।
के हो त मनको कुरा त म बुझ्नु सक्नुपर्ने हो। चटपटे भए त हुन्थ्यो,
पैसा धेरै हुने भए त भन्ने सोच्थेँ नि म।
के हुन्थ्यो पैसा धेरै भएको भए?
पैसा धेरै भएको भए के के गर्थ्यो होला जस्तो सोचिन्छ नि अब।
त्यही भएर त बाख्रा हाल्नु पर्यो त डबल। गाउँघरमा पैसा केबाट आउँछ त?
अब
बाख्रा पाल्ने, सुँगुर पाल्ने, भैँसी पाल्ने, तीबाट त आउँछ नि पैसा।
कोदो रोप्ने भनौँ न।
कोदो रोप्ने मेन त कोदो झन् बाख्रा बस्तु भन्दा पनि, सुँगुर भन्दा पनि। एक मनको 4000 रुपियाँ। आफ्नो जग्गा नभए नि अधिया पदियामा गाउँघरमा त्यसो कमाउनुको लागि त कि त अब चुइँ जानु पर्यो।
त्यस्तै हो अब। विदेश
त्यस्तै हो कान्छी, केही छैन, टेन्सन नगर। हरेक मेरो दुःख सुखमा साथ देऊ, मेरो पाइला पाइलामा साथ देऊ, पछि कमाउला नि। त्यस्ता नाथे धन त होइन कि के गर्नु, कि छोडेर जाने त,
नौटङ्कीलाई एक दिन
के गर्नु त? अब अहिले मसँग अब पैसा छैन, मेरो बुढासँग पैसा छैन, चिलीगान्डेसँग कोदै मात्र काट्नु लाउँछ, बाख्रै मात्र हेर्छ, यस्तालाई छोडेर जान्छु भन्छौ भने ठिकै छ, मभन्दा बाहिर खुसी अन्तै पाउँछौ भने please sure you go home, तिमी जान सक्छौ, म रोक्दिनँ। तर होइन, कोदो काट्नु सघाउनु पर्छ, बाख्रालाई चराउनु सघाउनु पर्छ भन्ने एउटा सोच लियो भने चाहिँ हरेक पाइला पाइलामा साथ दियो भने अवश्य पछि धनी बन्न सकेला नि त। कान्छी के गर्नु, म गरिब छु,
अनुहार पनि
के गर्छौ?
हामी बिहान गोठा लगाएको छौँ, बाख्रा गोठाला, बाख्रा सार्दै। अब गोरुको सिद्रा बरक भइसक्यो होइन।
अब जानुपर्छ तल, गोरु सिद्धिसक्यो,
अब गोरुलाई पानी खुवाउनु जाँदैछौँ हामी चाहिँ।
गोरुलाई पानी खुवाउनु
गोरु चाहिँ घाममा हेर्नु न। अनि बाख्रालाई चाहिँ सित्तामा ल्याइसक्यौँ। अब चाहिँ गोरुतिर जाँदैछौँ हामी।
होइन। यो कोदो कुट्नु पर्ने चाहिँ कहिले अरे?
अब कोदो टिपिसकेकै छैन, कहाँबाट कुट्नुको कुरै छैन।
यो त नि अरमत छ, तिम्रो अनुहार जस्तै कालो भइसक्यो
कोदो यहाँनिर छ। यो खाला अझै लिप्नु पर्ने छ गोबरले, अनि त्यसपछि मात्रै सुकेपछि मात्रै कोदो कुट्नुपर्छ अरे।
दुईचोटि। अब यो कोदो बेचेपछि नि एक मनको पैसा तिमीलाई मेकअप फाउन्डेसन, फेयर लभली, गाजल, लिपस्टिक,
अनि मलाई फाउन्डेसन चाहिँदैन मलाई।
तर अब त निक्लिसक्यो,
ए कोदो यस्तो छ।
तिमीलाई मेकअप दिने, मेकअपको सामान किन्ने।
अनि दाल पनि अघि हामीले, मेरो बिहानको काम चाहिँ यही हो।
आज बिहानको तिम्रो काम देखाउ त।
ए मैले दाल टिपेको
यो त अझ अलिक यतिकोमा राख्नुपर्छ त, अनि पो सुक्छ त।
अझै बारीमा पनि राखेको छु मैले, बारीमा पनि। यो त तिर्पलमा राख्नुपर्छ अरे अघि आमालाई भनेको। ल
यतिलाई कति पर्छ?
कुन त अब त्यहाँभित्र कति छ पावा केजीको हिसाबले।
यतिलाई, यसलाई पावा केजीको हिसाबले। ल अब हजुरहरू
ल अब चाहिँ हामी गोरु पानी खुवाउनेछौँ, अनि तपाईँहरूसँग फेरि पनि जोडिनेछौँ भनेर
हेर्दैछ तिमीलाई कालोले के साह्रो, मलाई मेरो जिउभन्दा कालो अनुहार देख्छ त भन।
पत्र पत्र बोल्दैछ भनेर। छ्याउ ल पक्रिनु तपाईँ।
ल गोरुहरू सिद्धियो, घाम हेर्नु न, बादलै छैन, 12 बजीको घाम। ल हिँड कान्छा, अब पानी खा अनि सुत। चकचक गरिस् भने होइन कान्छा, असारमा जोत्छु पक। तिर्खाले त गोरु त स्यान्टी प्लाटै हुन लागेको छ नि हजुरहरू, हेर्नु न। तिर्खाले अलिक खन नभएसरी खनेकोमा खान्छ क्या, खनेर जमाइदेऊ न पानी। ल हजुरहरू, भिडियो पनि कति लामो भइसक्यो बोल्दा बोल्दा, म त त्यही भएर टिकटकको सबै साथीहरूलाई युट्युबमा बोलाएको क्या खास चाहिँ। अनि टिकटकको मेरो सबै साथीहरूलाई युट्युबमा जोड्नु पाएपछि चाहिँ म चाहिँ अनि टिकटकमा चाहिँ भिडियो नै हाल्नु पऱ्यो क्या, एकैचोटि अनलिमिटेड युट्युबमा मात्रै हाल्नु पऱ्यो। अनि त्यही हजुर अब गोरुलाई च्याट्टोसँगले पानी सानी खुवाइसक्ने, अनि त्यस पछाडि गोरुलाई चाहिँ पगा लगाइदिने, ए गुवालीमा लगाइदिने, अनि भरे फेरि 3 बजीतिर निकाल्ने। कोदो काटिसकेको छैन, भोलि कोदो काटेको भ्लगहरू आउँछ होला, के के आउँछ। अरू त के भन्नु, thank you so much सबै देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई कुन कुन ठाउँबाट भिडियो हेरेर साथ दिइदिनुहुन्छ प्लिज कमेन्ट पनि गर्नुहोला। Thank you so much मेरो तर्फबाट। केही दिन नसके पनि हजुरलाई मनभरिको माया सबै तपाईँहरूलाई, मेरो पित्ताभित्रको माया सबै हजुरहरूलाई। अगाइन्जेल खाउँछ है कान्छी, एक दिन बिराउँदै खुवाउँछौँ। अगाइ त्यसलाई, यसले त दह्रो खायो त। त्यही हजुरहरू thank you so much सबैजनालाई, जतिजनाले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो thank you so much. अन्तिमसम्म भिडियो हेर्नेलाई thank you so much. Please subscribe चाहिँ गर्नु होला, मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला नयाँ हुनुहुन्छ भने, अनि भिडियोलाई एकदम धेरै सेयर पनि गरिदिनु होला। जाउँ अब यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छौँ। सेविका र म भोलिको भ्लगमा भेट्नेछौँ। हजुरहरू खुसी रहनु, आफ्नो ख्याल राख्नु। कोदो यदि हजुरहरूलाई चाहिन्छ भने त्यति धेरै त छैन, अलिअलि, अनि धेरै त दिन सकिँदैन, थोथोरै सक्दो अर्डर गर्नु होला हजुरहरूकोतिर छैन भने होइन। को को टिकटकबाट आउनुभएको छ कमेन्ट पनि गर्नु होला, खुसी लाग्छ तपाईँहरूको माया देख्दाखेरि। यति भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। घामले पनि तालो कालोमा झन् कालो भइसक्यो, कोदोको कालो रोटी जस्तै। बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you so much सबै दाजुभाइ दिदीहरूलाई।
भोलि भेट्ने छु है त। हजुरहरूलाई सब्सक्राइब चाहिँ गरिदिनु होला नयाँ हुनुहुन्छ भने। ल